हामीले अहिले सानो क्यासिनोमा लाइभ गेमहरू खेलाउन नपाउने भनेका छौँ, तर अधिकांश उजुरीहरू लाइभ गेमहरू खेलिरहेछ भनेको ठुलोले जस्तै चलाइरहेछ तर रोयल्टी थोरै तिरिरहेछ भन्ने विषयका उजुरीहरू, त्यस्ता गुनासोहरू छन् हजुर। त्यसलाई चाहिँ हामीले सानो क्यासिनोहरूलाई अनुरोध गरेरै, पहिला फोर स्टारमा ठुलो क्यासिनो चलाउन पाइन्थेन, अहिलेको अहिले फोर स्टारमा पनि ठुलो क्यासिनो चलाउन पाउने भइसकेपछि तपाईँहरू ठुलो क्यासिनोमा गइदिनुहोस् भन्ने अनुरोध गरेका छौँ। किन भन्दाखेरि त्यसले राजस्व हामीलाई बढ्छ हजुर, गेमहरू खेल्ने लगभग उस्तै हुन्छ। त्यो हिसाबले हामीले राज्यको हितलाई नै ध्यान दिएर त्यो गर्दाखेरि कतिपय त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ क्या हजुर, अब हामी ठुलो क्यासिनोमै स्तरोन्नति हुन्छौँ, हामी लाइभ गेम सहितको पूर्ण क्यासिनो बनाउँछौँ भन्ने, तर त्यो स्तरोन्नति गर्ने व्यवस्था भएन हजुर। यहाँ कुनै एउटा दफा अथवा उपदफाले सानो क्यासिनो चाहिँ ठुलो क्यासिनोमा पूर्वाधार पुर्याएर जान्छ भने जान पाउने भन्ने कुरा खोलिदिनु पर्ने अवस्था छ हजुर एउटा। त्यसले हामीलाई रेगुलेसनलाई पनि सजिलो हुने, राज्यलाई राजस्व पनि वृद्धि हुने अवस्था छ। अनि दोस्रो भनेको चाहिँ हजुरको अघि मैले सुरुमै निवेदन गरेको थिएँ हजुर, सानो र ठुलोको मापदण्ड हामीले अब उसले प्रयोग गर्ने क्षेत्रफललाई आधार लिन सकियो भने ठुलो क्यासिनोले चाहिँ के हुन्छ भने हजुर, पहिला मानौ 10,000 स्क्वायर फिटमा चलिरहेको थियो, उसको क्यासिनो एकदमै प्रोग्रेस गर्यो, राम्रो भयो, ग्राहकहरू बढ्यो भने उसले 20,000 30,000 बनाउन खोज्छ क्या हजुर। त्यो बनाउने व्यवस्था पनि छैन अहिलेको ऐनमा, त्यसलाई विस्तार गर्ने व्यवस्था पनि भएन। त्यस कारणले अनुपातिक हिसाबमा त्यो क्षेत्रफल प्रयोग गरेको हकमा चाहिँ अनुपातिक हिसाबले राजस्व लिएर रोयल्टी लिएर विस्तार गर्न पाउने पनि व्यवस्था त्यो खोलाइदिन पायो भने त्यसले पनि हाम्रो राजस्व बढ्ने अवस्था छ। पहिला एउटा निश्चित क्षेत्रफललाई उसले इजाजत लिएको हुन्छ, त्यही बिचमा उसको जस्तो होटेल फोर स्टार खोलेर फाइभ स्टार बनाउन पाए जस्तै क्यासिनोले पनि विस्तार गर्न पाउने खालको प्रावधान पनि राख्न पायो भने यसले उनीहरूको व्यवसाय प्रवर्धन गर्ने पनि प्लस हामीलाई राज्यको हिसाबले हेर्दाखेरि राजस्व वृद्धि हुने हुन्छ।